यहाँनिर पनि दुईजना नन्द भाउजू भएर गेस्ट आउनु सायदै 2-3 मिनट बाँकी होला, तर दुईजनाले अहिले आएर घैँटामा घाम लागेछ यहाँ। यहाँ मम्मी पाहुना आइपुग्न आँट्यो, अहिलेसम्म स्टार्टअप बनिएन।
बनिँदैछ।
अब यस्तो छुकछुके मान्छेको अगाडि चाहिँ हामीले डेकोरेसन गर्नुपर्छ गाइस। उसले पनि सघाउँदैछ। प्रभु आफ्नै बर्थडेमा सघाएको, वाउ।
What happened?
लु, निभाउनु, प्रभु, निभाउनु, निभाउनु।
एकछिन पहिला।
मजाले, मजाले। अलिक अगाडि आएर हौ। So, yes, hello and नमस्ते सबैजनालाई। Welcome back to another episode of Lobda Vlogs. Old vibe with good style, watch Lobda Vlog with big smile. This is the beautiful people. New night, new vlog मा तपाईँहरूलाई स्वागत छ। न्यू डे होइन, डे त काटिसकेको छ, किनकि बर्थडे हो आज चाहिँ। आजको स्पेसल हो प्रलभ बर्थडे भ्लग। त्यसरी नै ब्युटिफुल पिपल, मैले अलिअलि साथीहरू बोलाइरहेको छु। अन्त हाम्रो यहाँ बर्थडे बोय फिलहाल यहाँ हुनुहुन्छ। तपाईँहरू धेरैले विस गर्नुभएको थियो हाम्रो प्रलुलाई, उसको एक्टिभिटी हेर्नु यहाँ। वाउ, त्यो प्रलुकै टोपी हो, उसलाई ल्याइदिएको आज। प्रलु खोइ thank you भन्नु, ह्याप्पी बर्थडे खोइ thank you भन्नु, ह्याप्पी बर्थडे बेबी खोइ यसो खोइ thank you, खोइ thank you. यो चाहिँ हो गाइस 2026 को भ्लग 30 र भ्लग 30 चाहिँ हाम्रो प्रलभ बर्थडे स्पेसल छ यहाँ। प्रलु, वा प्रलु। अब बेबीले ड्रेस फेरेको छैन गाइस। अन्त म चाहिँ भर्खर झुसरी लगाएर यस्तो भइरहेछ, जोन्सन बेबी पाउडर लगाइदिएको, कति छोरालाई मात्रै लाउनु, बुवा पनि लगाइदिएको होइन। यहाँनिर पनि दुईजना नन्द भाउजू भएर गेस्ट आउनु सायदै 2-3 मिनट बाँकी होला, तर दुईजनाले अहिले आएर घैँटामा घाम लागेछ यहाँ। तर दिनभरि गरेको भए पनि फेरि प्रलभले ढुट्टो काटिदिन्थ्यो होला यो हो।
अहिले
के साह्रो बदमास। यहाँनिर उसको मामाले चाहिँ अनलाइन मगाइदियो रहेछ ह्याप्पी बर्थडे लेखेको। अन्त चाहिँ यहाँ छ। आज चाहिँ म थिएँ मेरो छोराको बर्थडे स्पेसल सेफ पनि थिएँ आज म। सो मैले सबै कुरा पकाइसकेको छु आज यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ छ आज special chicken curry, chicken कर्ची मर्ची। For veg we have beans, wow, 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 cucumber pickle, अझै अचार, यहाँ छ दाल। यहाँ मम्मी पाहुना आइपुग्न आँट्यो, अहिलेसम्म स्टार्टअप बनिएन।
बनिँदैछ।
चिया चिउरा, चियासँग खाने यसो भुजा भाजी बनिएन।
बनिँदैछ। भर्खर छुकै मैले।
त्यही त, यहाँनिर छ स्माइलीहरू छ, हिजो हामीले ल्याएको थियौँ बजारबाट। यहाँ फ्रेन्च फ्राई फ्राई हुँदैछ। त्यही आजकल अब अलिक सजिलो, बजारमा पाइहाल्छ हो। आसेङ नातिको बर्थडेमा के भन्नु छ, नाति 2 वर्ष पुगेकोमा?
अब बर्थडेमा के भन्नु अब मैले?
किन के त भन्नु पर्यो नातिलाई।
अब पैसा रुपियाँ पनि छैन, अब त्यो त अब के हो भन्नु भन्नु? छैन, केही छैन, छैन।
मम्मीलाई?
अब यति छिटो मेरो नाति ठुलो ठुलो हुँदैछ हो। अब स्कुल जाने बेला हुँदैछ, ठिकै हो, अब हामी चाहिँ बुढी भए।
हुन्छ, यङ बोजू, यङ बोजू एन्ड बाजे भन्छु म चाहिँ। र आज चाहिँ गाइस त्यस्तो बेसी होइन, हाम्रो कतिजनालाई सोलिटेरी भिजन थाहा होला, थाहा हुनेहरूले कमेन्ट गरिदिनुहोस् कतिजनालाई सोलिटेरी भिजन थाहा छ। अन्त सोलिटेरी भिजनकै टिम र मेरो एकजना साथीलाई मात्रै बोलाएको, अरू मन नदुखाइदिनुहोस् होला, जति मेरो आफन्त छ, साथीभाइ अझै छ, किनकि साथीभाइ नै मैले धेरै कमाएको छु, तर मन नदुखाइदिनुहोस् होला है। अन्त यो बर्थडे चाहिँ मैले अनसर्टन गरेको, किनकि अब लास्ट इयर म थिइनँ, त्यसले गर्दाखेरि हिजोको भ्लगमा पनि भनेको थिएँ। यहाँ प्रिपरेसन दह्रो चलिरहेको छ। अन्त गाइस कोही नआए पनि आज काइरब चाहिँ आउनु पाएन रहेछ, किनकि काइरबलाई चाहिँ सर्टन त्यो एलर्जीहरू पुरा भइरहेको रहेछ, त्यो एलर्जी सर्छ प्रलभलाई भनेर, प्लस मेरो साथीको नानी पनि आउँदैछ। त्यसले गर्दा यहाँ डेभिड खुसबाट K3 फ्यामिलीबाट only father is here.
फिलहाल चाहिँ गाइज, सायद तपाईँहरूले धेरै कुछ सोच्नु भइरहेको होला, काइरब र मेरो वाइफ चाहिँ किन आएन भनेर। अहिले फिलहाल चाहिँ गान्तोक इन एन्ड एराउन्ड चाहिँ सानो बेबीहरूलाई पुरा एउटा डिजिज फैलिँदैछ होइन, ह्यान्ड माउथ फुट डिजिज, नामै त्यही रहेछ। अब बाबाहरूले भन्दाखेरि चाहिँ के हो बाबा त्यो? दादुरा जस्तै, दादुरा जस्तै, दादुरै होला। अन्त त्यो चाहिँ छिट्टो सर्दो रहेछ। काइरबलाई हिजो स्कुल पठाएको थियो, अन्त हातभरि होइन, खुट्टाभरि त्यो तेलले पोलेको जस्तो फोकै फोका, मुखभरि होइन, खानु पनि सकेको छैन। त्यसले गर्दा प्रलभलाई पनि सर्छ भनेर चाहिँ अन्त त्यस्तो भएको नानीहरूलाई चाहिँ अलिकति आइसोलेट गरेर राख्नु भनेको छ। सो अन्त काइरबको इभन स्कुलमा पनि अरू अरू बेबीलाई पनि भएछ हो, काइरबलाई पनि भएको छ। इभन गान्तोकमा एउटा स्कुल त बन्द पनि गरेको छ, pre school for few days. So त्यही हो, तपाईँहरू पनि आफ्नो नानीहरूलाई फिलहाल चाहिँ सेफ राख्नुहोस्। त्यो चाहिँ 5 वर्षभन्दा मुनिको बेबीहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ। सो त्यही हो।
त्यही हो, आजको बर्थडे कस्तो हुन्छ होला बा?
बर्थडे जस्तो।
लास्ट इयर त म थिइनँ, नाति मात्रै थियो।
यसपालि राम्रो हुन्छ।
राम्रो हुन्छ।
राम्रो हुन्छ।
कस्तो खालके राम्रो?
अघि बिहान मेसीले 3टा गोल हालेको जस्तै राम्रो छ क्या, ह्याट्रिक हालेको छ, ह्याट्रिक।
हाम्रै फ्यामिली मात्रै सायदै यस्तो होला जो चाहिँ बाबा म्याराडोनाले गर्दा अर्जेन्टिनाको फ्यान, भाइ र म मेसीले गर्दा अर्जेन्टिनाको फ्यान। तर सम्म हामी पनि म्याराडोना नै फलो गर्थ्यौँ सर्टन, तर हामी धेरै सानो हो, बाबा म्याराडोनाको फ्यान है।
फ्यान उसकै ड्रेस लाउँथेँ 10 नम्बर।
अन्त म्याराडोना मान्छे म्याराडोना जस्तै खेल्नुहुन्थ्यो, हामी चाहिँ सकेन बाबा जतिको खेल्नु। त्यो पनि हाम्रो फ्यामिली फुल अर्जेन्टिना हो। प्रमिला पनि अर्जेन्टिना, खुस पनि अर्जेन्टिना, बाबा अर्जेन्टिना, वाइफ के हो बुहारी अर्जेन्टिना हो नि त गाइस।
बुहारीले त झन् अस्ति नै अरू म्याच हेरौँ न राति राति थियो होइन, होसमा अरू के अरे मेसी आउँदै म्याच हेर्छु भनेर आज बिहान ड्युटी जानुभन्दा अगाडि आधी हेरेर गएको।
अन्त गाइस हामी टिमै अर्जेन्टिना है त, अर्जेन्टिना जानु नपाए नि च्यारप चाहिँ जोड छ। सो त्यही छ गाइस, अब यहाँ प्रिपरेसन चल्दैछ। हुनु त पाहुना पात आउने बेला भइसक्यो यहाँ, तर यहाँ अब सुस्वागतमको लागि यहाँ ऊ चलिरहेछ। अब यस्तो छुकछुके मान्छेको अगाडि चाहिँ हामीले डेकोरेसन गर्नुपर्छ गाइस। उसले पनि सघाउँदैछ। प्रभु आफ्नै बर्थडेमा सघाएको, वाउ। सो लु धमाधम हुँदैछ गाइस, अहिले भेटौँला है त।
सो गाइस, हाम्रो चाहिँ सबै कुरा भइसकेको छ, अलमोस्ट रेडी, स्न्याक्सहरू पनि होइन। अन्त अब चाहिँ तर लब्दाको पाहुना
आइपुगेन।
सात
गान्तोकबाट दुईजना पाहुना आइसक्यो। उहीँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
कहाँ देखाइदिइहालौँ न।
यहीँतिर बत्ती बलिरहेछ, यहीँतिर, यहीँतिर, यहाँतिर, यहाँ हेर्नु है साथी। अब यो सबै मेरो पाहुनाहरू, एक दुईवटा घर बत्ती बल्दै गरेको यहाँतिर।
तर अझै
कोही आइपुगेन, कोही आइपुगेन। गान्तोकको टाढो पाहुना आइसक्यो, फर्किने पाहुनाहरू आइसक्यो, तर यहाँकैहरू आइपुगेन है त। त्यो पनि I'm making snacks still. मेरो वाइफको आजको आउटफिट, आउटफिट बाई प्रमिला, मेरो आउटफिट बाई लभ। अन्त अब त्यही हो, साथीभाइको पर्खाइमा छु, उनीहरू आएर केक चाहिँ काटिहाल्ने। त्यहाँदेखि प्रलप चाहिँ आज अलिक निन्द्रा मानेको जस्तै छ। लास्ट टाइम काइरब उसको बर्थडेमा सुतेको थियो, आज प्रलप पनि बर्थडेमा सुत्दा सुत्दा मेरो पाहुना भेटाउँछ, आउनुहोस्।
होइन, ऊ आज पुरा थाकिरहेको नि त, किनकि यो घाममा पुरा उयो भयो कि।
कम माई पाहुना। अरे ठिकै आएछ पाहुना,
ल
झन् मेरो टाढोको पाहुना ढिलो आयो।
क्या टाइममा भ्लग गरेछ।
मैले भनेको थिएँ नि ढिलो आउँछ भनेर।
Welcome. खै thank you नि भन्नु त अन्त।
यहाँ आउनु पर्यो, आउनु पर्यो। यहाँ मेरो टाढोको पाहुना अब यहाँ यता यता आउनु पर्यो। अब मेरो टाढोको पाहुना गान्तोकबाट आइपुगिसक्यो। अब यहीँ छिरछिमेकी चाहिँ यिनीहरू चाहिँ भर्खर आयो, गाडी पाएन क्या हो?
गाडी अघि लिनु जानु पर्थ्यो नि।
गाडी आएन होला। सो लु गाइस, पाहुना आयो, अब एक दुईजना पाहुना आउनु बाँकी छ, त्यहाँदेखि केक काटिहाल्नु।
ओ प्रलप चाहिँ यहाँ बदमास। प्रलप हेलो भनिदिनु काकाहरूलाई, काकाहरूलाई। प्रलप काकाहरूलाई हेलो भनिदिनु, काकाहरूलाई हौ हेलो भन्नु।
सो लु गाइस, प्रलपको केक आइसकेको छ। हिजो हामीले तपाईँहरूलाई देखाएको थियौँ, उहाँहरूले साँच्चीमै जस्तो भनेको त्यस्तै बनाइदिनु भएछ। अन्त उसले चाहिँ एक्स्ट्रा कप केक पनि, कलरवाला कप केक पनि अर्डर गरेको थियो। यहाँ टक्कै प्रलप 0202 चाहिँ प्रलपको 2 वर्ष पुगेकोमा हो। अन्त हेर्नुहोस् होला गाइस, टक्कै अर्जेन्टिनाकै उयसमा सट्टले फुटबल। हँ के हो क्यान्डलमा यहाँ राखिरहेको छु। सो गाइस, पाहुनाहरू पनि सबै आइसक्नु भएको छ। ठुल्दै भर्खर आइपुग्यो यहाँ। यहाँ फेरि क्यान्डलहरू छ हो। प्रलपलाई चाहिँ एकछिन चाहिँ हामीले फोन देखाइरहेको छु, किनकि प्रलप बेसी नै बदमास गर्यो हो। What you want to say for the cake bro? कैसन लागत छु?
बहुत अच्छे, ठीक আছে।
सोचे थे क्या? सट्टै बाबा केक हेर्नुभयो तपाईँले, कस्तो लाग्यो? प्रलपले दिए छैन, अहिले मागेर उधौँ होला, नभए यो बल देखिदिए पार्छ। अब ऊ प्रलप आउँछ कि भन्ने झुकझुकीमा छु फिलहाल। गुरु मलाई पेन देऊ न। अन्त let's see guys, अब हेर्दै जाउँ के कसो हो। अन्त मेरो साथी पर्खिरहेको छु, खास साथी आउँदैछ। अन्त ऊ आएर जस्तो उसको नानी आउँछ हामी केक काटिहाल्ने है त। प्रलपको साथी आइपुग्यो यहाँ, उसलाई याद छ ए घरमा आउनुपर्छ भनेर। यहाँ हेर्नु न त्यहाँ गेट खोलेर आउँदैछ। हे युवाङ, हेलो। आम्मा आम्मा, युवाङ दादा आयो। साथी साथी भेट भयो। के हो साथी, पर्खिँदा पर्खिँदा?
के गर्नु, ढिलो भयो नि त हौ, यस्तै छ नि त हौ, के गर्नु बिचरा।
होइन, भाउजू त अलिक छिटो आएको भए हुन्थ्यो त भाउजू।
म बिमार भइरहेको छु।
के बिमार भयो? खै जिउडाल हेर्दा त बिमार छ जस्तो छैन है।
जिउले मात्रै नदेखेको।
मेरो साथी आइपुग्यो, यसमै खुसी छु म। I'm happy. लु अब यहाँ आउने बित्तिकै केक काट्नेमै थियौँ हामी, आइसकेको छ। अब सट्टा पाराले केक सेक काट्ने। यहाँ सबै रेडी, साथीभाइ सबै रेडी छ यहाँ हो।
5, 4, 3, 2, 1.
ए, यो लगाइदिनु न।
एउटा चाहिँ अघि पारिहाल्यो नि। युवाङ दादा त कस्तो राम्रो छ।
नाकमै।
Happy birthday.
एकछिन, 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 होइन।
किन हौ?
पहिला फोटो ल्याउनु पर्यो नि।
गर्नु अब।
खै, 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 बहिनी।
प्रहलाद, यो निभाउनु यो।
अलिक फोटो ल्याउनु पर्छ।
What happened?
लु, निभाउनु, प्रहलाद, निभाउनु, निभाउनु।
पहिला।
मजाले, मजाले। अलिक अगाडि आएर हौ। निभाउनु छिटो, प्रहलाद यो।
गर्नु बेबी।
प्रहलाद यो फु, फु। यो फु, फु। ल, केक काटियो मेरो छोराको बर्थडेमा टक्कै। मेरो छोराले भएभरको सबै पाओस्, सुख दुःख सबै पाओस् मेरो छोराले। हामीले नपाएको सुख पाओस्, त्यही भन्छु।
उयो हेर्नु न, खिलाएको।
दादालाई दिनु, दादालाई।
सबैलाई खुवाउनु ल।
वाह, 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 वाह। लु, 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 लु। Nice, nice. वाह। आमा।
ल, बहिनी त देऊ न। लु, हिरोलाई ठुलो मान्छे हुनु ल, बाबा जस्तो नहुनु, काका जस्तो हुनु।
यहाँ, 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 फुपूलाई।
टु, टु, प्रहलाद, टु।
बाई बाई।
दुईजना कम्पिटिसन हुँदैछ। दुईजना मिलिमिली कम्पिटिसन हुँदैछ।
मामा, त्यो खदा लगाइदियो न हौ। लु, मेरो छोरालाई लास्ट इयर त म थिइनँ मेरो छोरासँग, यो पालि चाहिँ बाबा छ हो। मेरो छोरा साँच्चीमै म जस्तो नहोस्, काका जस्तो होस्।
हातै बाँधिदियो।
साथीभाइलाई पनि यसले पाउनु गर्छ नि।
दुईजनाको त खै त।
बाउले पेटी चल्दैन अन्त कि।
यो चोडाइन्छ, यो चोडाइन्छ।
Happy birthday, Pralap.
खोइ, thank you.
Thank you.
भाइ, त्यहीँ बस।
Thank you.
Heading गरिदियो।
हो, यसरी त नखानु अन्त।
वाह! सो अब यो चाहिँ हाम्रो सर्भिसिङ टाइममा आजको के के पाएको थियो हो है, सबै मेरो साथीभाइहरूलाई पर्ची मर्ची, स्माइली, अन्त यो कोक्टा हो कि पोक्टा के हो पनि।
कोक्टा? ए।
बर्थडे लास्ट इयरदेखि पर्खेको थिएँ, पर्खिँदा पर्खिँदा आज 2 साल भयो। खुसी पनि छु, सबैलाई सर्भ गर्नु पाएँ, I'm happy. घरमा सबैजना पनि छ। Just I am missing Cairo and बुहारी, बाई the way, उनीहरू पनि भएको झन् मजा। फ्रेन्च फ्राइज यहाँ छैन त, फ्रेन्च फ्राइज। 1 वर्ष पर्खेँ मैले छोराको बर्थडे फेरि मनाउनु पाऊँ भनेर। योपालि 2 इयर्स मैले मजाले आफ्नो साथीभाइहरूसँग टक्कै मनाइरहेको छु। तर मलाई केहीमा रिग्रेट छैन, कमाएको भनेको साथीभाइ नै हो। यहाँ छ हाम्रो रोशन भाइ, फिलहाल फ्लाइङ पनि सकेर अब एभिएसनपट्टि नलागेर हस्पिटालिटीपट्टि लागेर ओबरोईमा जाँदैछ, होइन भाइ?
नभन्नु न।
ए, दामी दामी, ह्यान्डसम हङ्क।
Thank you.
यता हाम्रो ओल्ड ह्यान्डसम हङ्क।
एकेबी अनमोल केसी लाइट।
नभन सन्चै रिसाउँछ।
यता हाम्रो ठुले दाई, ठुल दाई श्रवण दाई एके प्याटर्न भ्याकेन्सी खाली छ है साथीभाइ हो।
भ्याट्रन एकेए भ्याट्रन
यता हाम्रो हल्का इन्ट्रोडक्सनको लागि रेड बुल, आज यसले रेड बुल खाएर न्यु खोज्दैछ।
चेयर्स।
एके नोएल बुबु। यता हाम्रो एके सरोज दाई।
पञ्चायत भवनमा काम पऱ्यो उहाँको जानुपर्छ।
ओके, यता त अब इन्ट्रोडक्सन दिनु परेन, घर जा छिटो। यता हाम्रो कास मिहाउ वाचिङ पा वाङ वाङ टिङ, welcome to Sikkim
यो त अस्ति त्यो जापानको इन्टरभ्यू दिने जस्तो छ त यहाँ त।
है। सो त्यही गाइस, साथीभाइसँग टन्नै छु, यता इन्जोय हुँदैछ हाम्रो साथीभाइहरूको।
हिरोसिमा नागासाकी।
उतापट्टि बाबा फेरि वर्ल्ड कप हेरिरहनु भएको छ सट्टैसँगले बर्थडेमा। यहाँनिर नि बुनुले पनि खाना खानु आँटेछ। आसेङ कस्तो भयो बर्थडे? नातिको बर्थडे?
एकदम दामी।
बाबा वर्ल्ड कप हेर्नुहुँदैछ यहाँ, हल्का मजा आयो, बढी बढायो।
बढी बढाइ।
मम्मी ह्याप्पी
एकदम सो ह्याप्पी।
किन?
म त जहिले तहिले ह्याप्पी।
लु त्यही हो, त्यही हो गाइस, भ्लग के कसो गर्दैछु, कहाँ एन्ड हुन्छ थाहा छैन, अहिलेको लागि चाहिँ यति नै। यहाँ हाम्रो बर्थडे बोय हेर्नु सक्नुहुन्छ तपाईँहरूले। बर्थडे बोय र उसको फ्रेन्ड चाहिँ दुईजना यहाँ माम खाँदैछ। युवाङ हाई, अहिले के गरेको यसले? दुईजना यहाँ अब हाम्रो बर्थडे बोय यहाँ हेर्नुहोस् गाइस, खाना खाँदा मात्रै।
गाइस यस्तै हो, आमाहरू भएपछि नानीहरूले स्याहार्नुपर्छ, बाबाहरू यस्तो खान्छ, हामी छैन।
के भनेको भाउजू, के भनेको? पाकेको जति सबै यो भाइले पकाएको, नपाकेको मात्रै पकाएन किनकि काँचै छ नि त। हाम्रो बर्थडे बोय चाहिँ यहाँ छ गाइस, टक्कै उसले खाँदा मात्रै फोन हेर्छ, नभए साह्रै चाहिँ फोन हेर्दैन है।
म त तिम्रो चारमुखले उयो भयो हौ।